म चाहिँ चाख्नेवालामा छु।
हेलो एभ्रिवान, नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। सदा चाहिँ आज पनि न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु। साथीहरू, आज चाहिँ म मेरो किचनतिर हजुरहरूलाई लानेछु। मेरो किचनमा चाहिँ के पाक्नेवाला छ भन्दाखेरि कालो सुँगुरको मासु प्लस रायो साग पकाएको रेसिपी हजुरहरूलाई सेयर गर्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। अब मेरो किचनतिर जाउँ है त। सबभन्दा पहिला साथीहरू, मैले यो रायो सागलाई मजाले धोई पखाली वरिकन यो रेडी गरेको छु। अब यसलाई दुई टुक्रा बनाउने अनि हाल्नुपर्छ। अनि यहाँ मसँग चट्ट परेको यो मासु छ, यसलाई अब कटिङ गर्ने। अनि यहाँ खुट्टाको टुक्रा पनि हालिदिएको रहेछ क्या साथीहरू। यसलाई ठिक्क साइजमा काट्ने अनि त्यसबाट यसलाई भुट्नुपर्छ साथीहरू। मैले मासुलाई कटिङ गरिसकेँ साथीहरू। अनि यहाँ तेल तताउँदैछु। अनि यसरी मसला फुराउने, त्यसपछि हल्का ब्राउन भएपछि मासु हालिदिने। मासु पनि धोएर रेडी गरेको है। अनि नि यहाँ सबभन्दा पहिले मसलामा भनेको त्यो पड्काएको मसला अनि बेसार हालिदिनुपर्छ क्या। अनि बेसार हालेपछि यसरी चलाउँदै छोप्दै पकाउनुपर्छ। यसलाई मजाले पाकेपछि मात्रै साग म चाहिँ अन्तिममा हाल्ने गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। मैले पकाउने तरिका हजुरहरूलाई कस्तो लाग्छ है। यो चाहिँ प्याज, खुर्सानी, हरियो खुर्सानी कटिङ गरेको हो। अनि यो पेस्टमा चाहिँ लसुन, अदुवा र जिराको पेस्ट छ। मेरो मासु यतिको भइसक्यो साथीहरू। अब प्याज हाल्दैछु। प्याजलाई ब्राउन हुने गरी फ्राई गरेपछि मात्रै अर्को मसला हाल्नुपर्छ है साथीहरू। प्याज र हरियो खुर्सानी हालिसकेँ। अनि यसलाई अब मजाले चलाउँदै छोप्दै गर्नुपर्छ साथीहरू। यो चाहिँ ठिक्कको त्यो छिप्पेको मासु छैन क्या। अनि मजाले यो छाला मोटो देखिए पनि के भन्छ सुँगुर अलिक कलिलै हो, राम्रो छ क्या। अनि अब यो मेरो ब्राउन भइसक्यो खुर्सानी र प्याज पनि। अनि यो पेस्ट, मसलाको पेस्ट पनि हालिसकेँ। अनि यसरी यसलाई मसला पाक्ने गरी गर्नुपर्छ क्या। अनि छोप्दै पकाउनुपर्छ। मेरो मासु यस्तो भइसक्यो साथीहरू। अनि अब टमाटर हाल्ने बेला भयो ल, टमाटर हाल्दैछु। अनि टमाटरलाई मसिनो कटिङ गरेर लाएर अनि यो टमाटर पनि मजाले पाक्ने गरी पकाउनु पर्छ। अनि मात्रै साग हाल्नुपर्छ क्या साथीहरू। मसला अनि यो मासु पनि मजाले पाक्नु पर्यो। अनि त्यसपछि अन्तिममा मात्रै साग हाल्ने, किनकि साग त अब काँचै पनि खान सकिन्छ, हल्का ओइलाएको मात्रै ठिक हुन्छ क्या। अब यत्तिको भइसक्यो है साथीहरू। मेरो मासु यतिको भइसक्यो साथीहरू। अब नुन हाल्दैछु। नुन हालेर पनि अब यसलाई लगभग 5-6 मिनट जति चाहिँ छोपेर पकाउनु पर्छ, मजाले पाक्नुपर्छ क्या। अनि त्यसपछि चाहिँ यो खानासँग खाने आइटम हो नि त। अनि त्यसपछि चाहिँ अनि दामी हुन्छ क्या साथीहरू। यस्तो भइसक्यो, हेर्दै खाउँ खाउँ लाग्दो, स्मेल त झन् आम्मामामा। अब म साग हाल्दैछु ल साथीहरू। साग फेरि थोरा छैन मासुभन्दा धेरै, तर ओइलाए ए के भन्छ एकछिनमा चलाउँदै जाँदाखेरि त्यो थोरै भइजान्छ क्या, उज्यान मात्रै धेरै देखिन्छ अनि एकछिन भरे थोरै भइजान्छ। मलाई चाहिँ फेरि मासुको यो के भन्छ हल्का ग्रेभी मात्रै, त्यो चोक्रोभन्दा पनि साग र ग्रेभी मात्रै अब्बर मिठो लाग्छ क्या साथीहरू। हेर्नु, हेर्दै खाउँ खाउँ लाग्दै यस्तो भइसक्यो साथीहरू। साथीहरू, अब नि साग लगाइसकेपछि चाहिँ यो मासुलाई छोप्नु हुँदैन कि अलरेडी हाम्रो मासु अनि मसलाहरू सबै पाकिसकेको छ। सागलाई लगाएपछि अब छोप्यो भने चाहिँ त्यो के भन्छ गुन्द्रुकको कलर भइहाल्छ क्या। अनि के भन्छ सागको ओरिजिनल टेस्ट पनि आउँदैन। अनि यसरी खुल्लामा पकाउने। अनि अब चाहिँ हल्का रस लगाइदिने क्या। अनि त्यहाँबाट खानासँग खाने हो नि त। अनि अब यो त तरकारी त्यो ग्रेभी टाइपको मात्रै भएको छ, हल्का चिपचिपे झोल लाउनुपर्छ। अनि खानासँग मजाले खाने ल साथीहरू। मैले यतिको रस लगाइसकेँ साथीहरू। यो चाहिँ तातो पानी उमालेर हालेको हो। अनि यसलाई एकछिन 1 मिनट जति उमाल्न दिने। अनि त्यसपछि अर्को भाँडामा सार्नुपर्छ। यो फलामको कराही हो नि त, यहाँनिर के भन्छ कस निस्किन्छ क्या, अनि त्यही भएर अनि अब अर्को भाँडामा सारिहाल्छु 1 मिनट जति उमालेर। अनि त्यसपछि मेरो मासु रेडी भयो। साथीहरू, मेरो मासु रेडी भइसक्यो। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो होला? मलाई चाहिँ यहाँ कतिखेर खाउँ खाउँ भइसक्यो। अनि अब यहाँनिर लोचनले चाहिँ चाख्ने भनिसक्नु भएको छ, त्यो बास्ना सुँघेर नै खाउँ खाउँ लागिसक्यो भन्नु हुँदैछ। अनि म चाहिँ अब हामीले चाहिँ अब मेरो खाना पनि पाक्दैछ। अनि खाना खाने टाइम चाहिँ अलिक एकछिनमा मैले अलिक छिटै बनाइसकेको नि त, अहिले भ्याउँदैन, टाइम मिल्दैन भनेर। अनि यहाँ लोचनले चाहिँ पस्किनु हुँदैछ। अनि अब चाख्ने, अनि त्यहाँबाट कस्तो हुन्छ भन्नुहुन्छ ल।
म चाहिँ चाख्नेवालामा छु, मेरो बुढीले कस्तो बनायो भनेर।
कस्तो भयो?
बाबा। खानिसकेँ नि।
यस्तो पनि खाइराखेको हुन्छ है। कस्तो भयो? कस्तो छ?
मुखमा चाहिँ बोल्नु आउँछ। दामी छ।
मासु खाएको हेरौँ न त। यो सुँगुरको मासुसँग चाहिँ नि फेरि अमिलो बिना हुँदै हुँदैन क्या। यो ज्यामिर ज्यामिर जस्तो देखिने यो कागती हो, हाइब्रिड कागती होला सायद, यो दिदीले ल्याइदिनु भएको। ओभर मिठो क्या, मैले नुनसँग पनि मजाले खाइसकेँ। अनि हामीसँग कागती छ, सलादमा कागती र पहाडे काँक्रा छ। अब हामी खाना खान्छौँ ल साथीहरू। साथीहरू, मेरो रेसिपी कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोस् ल। अनि नि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहन्छु। अनि मजाले like, comment, share and subscribe गरिदिनु होला। यसरी नै माया गरिदिनु होला। मेरो युट्युब फ्यामिली सबैजनालाई धेरै धेरै माया अनि धन्यवाद भन्न चाहन्छु। फेरि पनि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्मको लागि छुटौँ है त। Thanks for watching. Bye bye. See you.